पश्चिम नवलपरासीको गण्डक क्षेत्रमा भारतीय पक्षले निर्माण गरिरहेको गण्डक बाँधको संरचना मर्मतमा चरम लापरवाही भएको छ। ठेकेदारले मापदण्ड र सम्झौता विपरीत काम गुणस्तरहीन मात्र गरेको छैन, निर्माण सामग्री समेत निकै कमसल प्रयोग गरिएको छ। नेपाल र भारत बीचको गण्डक सम्झौता अनुसार गण्डक क्षेत्रका संरचना नेपाली भूमिमै बनाइएको छ र गण्डक बाँध सहित अन्य सबै संरचना मर्मत गर्ने काम भारतीय पक्षको हुन्छ। सोही सम्झौताको शर्त अनुसार हालै निर्माण गरिएको गण्डक क्षेत्र अन्तर्गत सुस्ता गाउँपालिका वडा नम्बर 4 नरसही स्थित नारायणी नदीको बी ग्याप अन्तर्गत ठोकर नम्बर 6 को स्परमा भएको तटबन्ध निर्माण गर्ने काममा लापरवाही भेट्टाइएको हो। काम ठेक्का पाएको भारतीय ठेकेदारले सम्झौता विपरीत गुणस्तरहीन काम गरेको स्थानीयको भनाइ छ।
अहिले पनि यहीँ हाम्रो आँखाको सामुन्ने देख्न सकिन्छ, हात्ती छिर्ने प्वाल बराबरको ज्याली बनेको छ, जुन ज्यालीमा 5 किलोदेखि 8 किलोसम्मको ढुङ्गा राख्नुपर्नेमा यसमा यो कुइन्टलको जति अट्ने बराबरको ज्याली निर्माण गरेको छ र 1 मिटर हाइटको बनाउनु पर्ने ज्यालीमा माटो भरेर यो झाडु टार्ने काम र त्यसपछि केही सेन्टिमिटरको मात्रै ज्याली निर्माण गरेर आएर यो भारतले यो दीर्घकालीनमा क्षति हुने काम गरिरहेको छ।
भारतको महाकाल एसोसिएट र गोरखपुरको निर्माण कम्पनीले सो क्षेत्रको तटबन्ध निर्माणको ठेक्का पाएको छ। सम्झौतामा तारजाली बनाउँदा 1 मिटर चौडाइ निर्माण गर्नुपर्ने र तोकिएको निश्चित मापदण्ड पूरा गर्नुपर्ने स्पष्ट उल्लेख छ। तर भारतीय ठेकेदारले मापदण्ड मिचेर पूर्वाधार बनाएको नेपालका तर्फबाट भारत सरकारलाई सहजीकरण गर्ने नेपाली निकाय भू आर्जन तथा सम्पर्क कार्यालय वाल्मीकि नगरले जनाएको छ। यस्तै भारतीय ठेकेदारले पूर्वाधार निर्माण थालिसक्दा समेत लागत एस्टिमेट र डिपिआरसम्म नेपाली पक्षलाई उपलब्ध गराएको छैन।
कुनै पनि योजनाहरू, कार्यक्रमहरू सञ्चालन गर्दा नेपाली क्षेत्रमा त्यसको लागत इस्टिमेट र डिपिआर पनि पठाउनुपर्छ र त्यसअनुसार काम भएको नभएको अनुगमन गर्ने कामको पाटो नेपाली क्षेत्रको हाम्रो कार्यालयले भएको हुनाले अहिलेसम्म प्राप्त नभएको।
गण्डक सम्झौता अनुसार यस क्षेत्रमा नेपाली प्रशासन र सिंचाई कार्यालयले भारतीय ठेकेदार कम्पनीको कामको अनुगमन गर्न मिल्दैन। यही व्यवस्था र सहजता दुरुपयोग गर्दै भारतीय तटबन्ध निर्माण तथा मर्मतमा ससाना ढुङ्गा राखेर तार जाली भरिरहेको छ। नेपाली पक्ष र गण्डक प्रभावितले निरन्तर गुनासो गरेपछि भारतीय ठेकेदारले पनि काममा सामान्य त्रुटि भएको स्वीकारेको छ।
जो लोकल के आदमी हैं वही लोग ये गड़बड़ काम किए हैं। उन जो आदमी था वही लोग बताए हैं लोग किस तरह काम करना है, तो हम सही करा रहे हैं।
अच्छा।
लोकल के आदमी लोग ये बताए हैं किस तरह काम करो।
गुनासो र जनआक्रोश बढेपछि सिंचाई एवं जल संसाधन विभाग उत्तर प्रदेश सिंचाई खण्ड द्वितीय महाराजगञ्जले कामको अनुगमन सुरु गरेको छ। अनुगमनमा आएको भारत सरकारका प्रतिनिधिले पनि तटबन्ध मर्मत तथा निर्माणमा मापदण्ड मिचिएको औल्याएका छन्। अधिकारीहरूको अनुसार गण्डक क्षेत्रमा हुने निर्माण तथा मर्मत सम्भारको काम भारतीय ठेकेदारले गर्ने र अनुगमनका लागि भारतीय पक्षले नेपाली निकायलाई विस्तृत जानकारी तथा समन्वय नगर्दा वर्षेनी यस्तै लापरवाही दोहोरिने गरेको छ। यसैको परिणाम वर्षायाममा गण्डक आसपासका 13वटा नेपाली बस्ती डुबानमा पर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट नारायण श्रेष्ठको रिपोर्ट।